Santoshi is a hat-trick in fourth over. र यो ह्याट्रिकको लागि चान्स हुन सक्नेछ। र राम्रो बल र राम्रो डिफेन्सिभ गरिदिनु भएको छ ममता चौधरीले। निकै गसिलो बलिङ गर्दै पूर्वाञ्चलका बलर सन्तोषी चौधरी हाइवे इनबाट। र फेरि अर्को राम्रो बल सन्तोषी चौधरीद्वारा। सन्तोषीलाई कोशी एक्सप्रेसको रूपमा चिन्ने प्रदीप पाण्डे प्लेयर सजेस्ट गर्दै यहाँनिर। र अर्को राम्रो बल यहाँनिर कोशी एक्सप्रेसको र लामो अपिल र यसलाई नकार दिनुभएका छ अनफिल्ड अफिसर सिग्देलज्यूले। र राम्रो सर्ट थियो, क्याच उठेको थियो तर कुनै दुर्घटना हुन गएन एपिएफको लागि। र हामीले ग्राउन्डको वरिपरि निकै हाम्रा सञ्चारकर्मीहरू देखिरहेका छौँ। र यो क्याच उठेको थियो तर कुनै फिल्डर हुन्न थियो त्यहाँनिर। निकै राम्रो बलिङ गर्दै पूर्वाञ्चलका बलरहरू भने मानिन्छ। यो खालको सिचुएसन, यो खालको टाइम, यो ग्यापमा उठेको थियो तर कुनै फिल्डर हुनुहुन्न थियो त्यहाँनिर। एक रन लिन सफल पुनः सीताराम खच भरिएको डिभिएम लगभग 10,000 दर्शकले भरिएको हाम्रो ग्राउन्ड आफ्नो होम टिमलाई सपोर्ट गर्दै पूर्वाञ्चलको होम ग्राउन्ड। त्यसै गरी 6 ओभरको समाप्तिमा आफ्नो र राम्रो बल सरस्वती चौधरीद्वारा र यो 4 रन। निकै राम्रो सर्ट करुणा भण्डारीद्वारा। दर्शकवृन्द, मैले अघि नै जानकारी गराइसकेँ, करुणा भण्डारी निकै राम्रा ब्याटरको रूपमा प्रख्यात हुनुहुन्छ। र यो लामो प्रहारमा हुनुहुन्थ्यो तर राम्रो फिल्डिङ यहाँनिर शबनम राईद्वारा पूर्वाञ्चलका खेलाडी निकै राम्रो बलिङ गर्दै। र यो ग्यापमा खेलिदिनु भएको छ कभर र पोइन्टको बिचमा निकै सोधपुछको साथ ब्याटिङ गर्दै हिरा मिडिया पार्टनरको रूपमा। र यो वाइड बल अनुराधाद्वारा निकै राम्रो अपिल र यो अपिल सफल गर्दै अनफिल्ड अफिसर। र यहाँनिर एपिएफले आफ्नो आठौँ विकेट गुमाएको छ लेग किपरको रूपमा। निकै राम्रो बलिङ सँगै निकै राम्रो ब्याटिङ गर्दै र यो राम्रो सर्ट थियो कभरमा, तर निकै राम्रो सर्ट र यो बलमा फिल्डरले क्षेत्ररक्षण गर्न र राम्रो बल यहाँनिर झापा एक्सप्रेसद्वारा। झापा एक्सप्रेस निकै राम्रो बलिङ गर्दै आफ्नो टिमको लागि। शबनम राई नेपालका इन्टरनेसनल प्लेयर र उहाँ प्रख्यात हुनुहुन्छ झापा एक्सप्रेसको रूपमा।
मेडल चुम्नको लागि 2 विकेटको आवश्यकता छ भने फेरि राम्रो बल तर यसलाई फ्लिक गरिदिनु भएको छ ऋतिक गणेशले। एक रन लिन सफल। निकै राम्रो बल यहाँनिर झापा एक्सप्रेसको। यसै गरी 15 बलमा 13 रनको आवश्यकता गोल्ड मेडल चुम्नको लागि एपीएफलाई भने पूर्वाञ्चललाई 2 विकेटको भरिएको हाम्रो डिबिएम क्रिकेट मैदान पूर्वाञ्चलको उत्कृष्ट मैदानमा एक र राम्रो बलिङ र लामो अपिल थियो यहाँनिर, निकै लामो अपिल, निकै राम्रो बलिङ यहाँनिर। यसै गरी 12 बलमा 13 रनको आवश्यकता। निकै उत्साहित देखिरहनु भएको छ पूर्वाञ्चलका दर्शकहरू। निकै कडा प्रतिस्पर्धा भइरहेको छ। यसैले र यो डट बल 11 बलमा 13 रनको आवश्यकता एपीएफको लागि। निकै राम्रो बलिङ गर्दै हार्दिक अनुरोध गर्दछु। कृपया म दुवै टोलीका प्रशिक्षक, सहप्रशिक्षक, टिम म्यानेजरहरूलाई आफ्नो स्थानमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण
जबर यस्तो हुँदैन नि, अफिसियल होइन, फिल्डरलाई सोध्ने हो।
म एपीएफका खेलप्रेमी साथीहरू, एपीएफका टिम म्यानेजर, एपीएफका टिम कोच तथा खेलाडीहरूलाई आफ्नो यथास्थानमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म दुवै टिमका प्रशिक्षक तथा दुवै टिमका टिम म्यानेजरलाई हाम्रो अफिसियल डेस्कमा आएर सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म दुवै टिमका टिम म्यानेजर, टिम प्रशिक्षकलाई हाम्रो अफिसियल
होइन, हामी सबै एउटै परिवार हो कि हामीले सल्लाह गर्ने हो होइन, त्यसमा होइन बसेर कुरा गर्नु पऱ्यो नि त। म तपाईँलाई भनिदिन्छु होइन, यहाँबाट हटिदिनु पऱ्यो होइन। तपाईँहरूले त बुझ्ने मान्छेहरू छन् होइन, दिमागको टोलीबाट हुनुहुन्छ होइन। हामी
अफिसियल डेस्कको अगाडिको उपस्थितिले धेरै हामीलाई बाधा पुर्याइरहेको छ। कृपया म सम्पूर्ण खेलाडी साथीहरू,
हामीले कसलाई सोध्ने हो भन्दाखेरि यदि अम्पायर स्योर छैन भने हामी फिल्डरलाई सोध्छौँ। फिल्डरले यदि चौका हुँदा हुँदै पनि उसले छैन भने पनि हामी केही गर्नु सक्दैनौँ। हामी फिल्डरले जे भने हामीले त्यही मान्नुपर्छ। त्योभन्दा अल्टिमेट हामीसँग कुनै छैन, उपाय हुँदैन।
होइन, फिल्डर भनेको त अब
त्यही हो। सुन्नुहोस्, हाम्रो मान्यता भनेको खेलाडीले विदिन the spirit खेल्छ भने अब उसले स्पिरिट खेल्दैन, उसले गर्छ भने त्यसमा हामी केही गर्नु सक्दैनौँ।
होइन, अहिले यतातिर भयो सबै दर्शकले यताबाट पनि हेर्नुभयो, उतातिर भएको भए त कसैले हेर्थ्यो? तिमीलाई पनि नियम थाहा छ नि।
हाम्रो सुरक्षा हुनु पर्यो क्या। हामी गेम राम्रो सञ्चालन हौँ भनेर हामी यहाँ लागिरहेको छौँ होइन, कसैको हप्की तप्की खानु आएको होइन नि हामी।
यस्तो हो, यस्तो हो, यस्तो हो। होइन, हप्काउने कुरा आउँदैन। यस्तो हो, म म्यानेजर यता हेर, म सेफ्टी मिसनको मान्छे हो।
म हटिदिनुहोस् तपाईँहरू भन्छ, हामी किन हट्ने भनेर कसैको गाली खानु हाम्रो लागि त्यो मान्य हुन्न क्या।
सुन्नुहोस् न, यस्तो सुन्नु होइन, गाली खाएको होइन, तपाईँले बुझ्नु होइन। चौका हो भनेर क्लेम मात्रै गरे हो कि त्यसलाई हप्किदप्की भनिदिनु हुँदैन कि।
होइन, हप्काउनु भएको छ
होइन, त्यो त यस्तो हुन्छ होइन, तपाईँले क्लिपै हेर्नु चाहनुहुन्न होइन, सुन्नुहोस् होइन, बुझेँ होइन, त्यो पनि यसो हुन्छ नि, अफिसियलले पनि त्यो कुराहरू चाहिँ पहिला चाहिँ डिसिजन गरिसकेपछि ब्याक गरेको हो अम्पायरले होइन, ठिक छ, उहाँहरूको देख्नु भएन गर्नु, तर हामीले कम्प्लेन गरेपछि त कम्प्लेन
होइन, टेन्स अफ the मोमेन्टमा होला, तर हामी अफिसियलमा ब्याज देखाइरहेको छु म होइन। सुन्नुहोस् देख्नु भएन, हामीले मैले भने नि तपाईँलाई अघि नै, हामीले अल्टिमेटली जाने भनेको फिल्डर्स हो। फिल्डर्सले अब झुटो बोल्छ भने त्यसमा हामी केही गर्नु सक्दैन।
होइन, ठिक छ नि त।
हामी खेलाडीले सही नै भन्छ भन्ने मान्यताको अगाडि साथ भने गेम स्पिरिटलाई साथमा राखेर खेलाडी होइन।
यसो हुन्छ नि, कसले भन्छ, तपाईँ भन्नु नि कसले भन्छ, त्यसो भएदेखि त तपाईँको चाहिँ
अब हामीसँग अरू उपाय नै छैन नि कि त अब
होइन, भाइटल म्याच छ तपाईँको, यही चौका र यही चौकाको कुराले चाहिँ भाइटल म्याच छ, डिसिजन भइरहेछ, कसले भन्छ त?
हो बुझेका छौँ के हो सर।
जसले पनि यो कुरोमा चाहिँ गरेर जित्नु खोजिहाल्छ नि
अब त्यसमा अब कुनै विकल्पै छैन भनेपछि हामीले गर्ने के भन्नुहोस् न त।
होइन। हामीसँग त्यही त फुटेज छ नि त, त्यो हेरिदिनुहोस् न त
हो त्यो फुटेज हेरेर हामीले डिसिजन गर्ने हामीलाई अथोरिटी छैन नि त, हामीलाई त अथोरिटी हुनु पर्यो नि त।
हाम्रो त्यो
होइन। तपाईँ यसो हुन्छ नि, तपाईँहरूले त कन्भिन्स गर्दै पनि हुन्छ नि त, यो कटेको रहेछ, तपाईँहरूले बाई the way देख्नुभएछ यहाँको जुन तपाईँ
हामीले कुनै भिजुअल होइन त्यो त्यस्तो अब त्यो हामीले इन्टरफेयर गर्नै मिल्दैन। अम्पायर डिसिजन लास्ट डिसिजन, अब यहाँबाट केपीबाट केसको आउँदा हामीले त्यो इन्टरफेयर गर्नै मिल्दैन क्या, बुझ्नु भएन।
होइन, अम्पायरले नदेखेको नि त हुनसक्छ नि त
नदेखेपछि नै हामीले फिल्डरसँग रिफर गर्ने हो।
होइन। यस्तो हुन्छ नि, हाम्रो भनाइ यति हो, हामी प्रमाण दिन्छौँ, हामीसँग क्लिप छ होइन, फुटेज हेरेर तपाईँले
हो सर बुझ्यौँ हो
होइन, त्यो प्रमाण
डिसिजन गरिदिनु भयो, त्यति हो।
त्यो हो, त्यो प्रमाणको आधारमा हामीले कुनै डिसिजन गर्ने हामीले अथोरिटी त चाहियो नि। हामी पनि एउटा गभर्निङ बडी हुन्छ, हामीले
अब यो कहाँबाट चाहिँ ल्याएर चाहिँ अथोरिटी गराउने त? त्यो
त्यो हुँदै हुँदैन। तपाईँको त्यसको लागि यस्तो हुनु पऱ्यो क्या सर, त्यसको लागि अब थर्ड एम्पायरको रुल हुनु पऱ्यो क्या।
तपाईँहरूसँग अथोरिटी छैन भने अथोरिटी कोसँग हुन्छ त? ल
जस्तै बाहिरतिर लाइभ हुन्छ होइन, त्यसमा तपाईँको टिभी रिप्ले हेरेर डिसिजन गर्छ हो, त्यो डिसिजन त्यो टिभी रिप्ले छ भनेर हामीलाई पहिल्यै जानकारी हुनु पऱ्यो, त्यसबाट
होइन, यस्तो
प्लिज मैले एउटा बोलेर सर
मात्रै हुन्छ क्या।
यस्तो भएको
एकछिन म्यानेजरहरू आइसक्नु, एकछिन हामी उता गएर कुरा गरौँ, उहाँहरू डिसिजन हामी उता जाउँ ल
सर त्यो पछि पनि दुई बल भइसक्यो नि सर, गेम त किप मुभिङ भइसक्यो क्या।
दुई बल फाल्यो, दुइटै वाइड भयो।
प्लिज। ल प्लिज हामी उता जाउँ।
फुटबलको एक्जाम्पल दिएर डिसिजन is decision, goal भएपछि ब्याक हुँदैन।
त्यही हो, यहाँ पनि एम्पायरले आउट दिएपछि सक्यो।
हामीले कम्प्लेन गर्ने
न आफ्नो होइन नो हो, तर पूर्वाञ्चलको म क्रिकेटको पनि यहाँको व्यवस्थापन पनि हो, व्यवस्थापन पनि हो, तर त्यसरी
कम्प्लेन गर्नुहुन्छ, हामी आफ्नो टिमको लागि किन पूर्वाञ्चलको होइन, व्यवस्थापक पछि चाहिँ
हो, मैले पनि
होइन, हामीले कम्प्लेन गर्न पाउँछौँ, हामीले कम्प्लेन गर्न पाउँछौँ,
पाउनुहुन्छ, तर अफिसियल रूपमा म पनि यहाँ पाउँछु, तपाईँ होइन, तपाईँ पनि पाउनुहुन्छ। हजुरले नि हजुरले पनि यहाँ आउनु पाउनुहुन्छ, म्यानेजर कोच मात्रै हो। हजुर म चिनेँ, तर यहाँ आउनु चाहिँ हजुरले म्यानेजर
सुन्नुहोस् होइन,
हामीले
त्यही त मैले भने नि, अब हाम्रो भनेको तपाईँको फुटेज हेरिदिनुहोस् भन्ने मात्रै हो होइन, हाम्रो रिक्वेस्ट मात्रै हो। फेरि त्यसलाई रिक्वेस्ट गर्न आउँदा तपाईँले अन्यथा सोचिदिनु भएन, त्यति मात्रै हो मेरो भने त्यति हो।
हो, हामीले त्यो सोचेकै छैन क्या।
बस्नु भएन नि त, सबै बस्नु पऱ्यो नि, निष्पक्ष हुनु पऱ्यो, न्युट्रल बस्नु पऱ्यो, अफिसियल पनि न्युट्रल बस्नु पऱ्यो नि।
खेल्दैन भन्छ, कसरी खेल्दैन? खेल्छ खेल्दैन अब गेम चाहिँ
र यसै गरी 8 बलमा 5 रनको आवश्यकता एपीएफलाई। यसै गरी म एपीएफका ब्याटर
क्यामेराको भिडियो हेर्नु पर्यो पहिला।
म एपीएफका खेलाडीहरूलाई ब्याटरलाई मैदानभित्र प्रवेश गर्नको लागि पुनः अनुरोध गर्दछु। साथै एपीएफका टिम म्यानेजर तथा टिम कोच।
परेन, त्यहीले नजान्दा हामी दुईजना
उहाँहरूको टिमहरूले झन् चौका छैन भन्ने हुन्छ नि त।
उहाँ भिडियोमा हेर्नु न।
भयो भयो, ऋतु भयो, ल ऋतु भयो, के पनि न।
होइन, अब तपाईँहरू खेल्नुहुन्न भने अब हामीले कुनै पनि डिसिजन लिनु सक्छ।
लिनुहोस्, लिनुहोस्, ल जाउँ, ल जाउँ।
सपोर्ट गऱ्यो भने त मैले मेरो त्यत्रो तान्छु नि त होइन, त्यो हो त्यही भनेको मैले।
तपाईँले तपाईँको टिमलाई सपोर्ट गर्नुहुन्छ, अरूले अर्को टिमलाई सपोर्ट गर्नुहुन्छ। अन्त कहाँ मान्छ त्यसरी?
त्यो चौका पछि फेरि दुई बल फाल्यो होइन, वाइड वाइड भयो।
वाइट प्ले भइसकेपछि
त्यतिखेर भनेको एज ए एम्पायर मेरो पार्टनर श्री सुपाध्याय, म हामी टियु ग्राउन्डमै गेम गराउँदै थिएँ, सिनियर गेम भइरहेको थिएँ। एउटा तपाईँको काठमाडौँको टिम थियो, एउटा भेरुवा गेम थियो, सेम केस। तपाईँको त्यो म्याच तपाईँको 1-2 रनले गेम हार्यो उसले भेरुवाले। म अन फिल्ड एम्पायर थियो, बलिङ एन्ड एम्पायर। अनि ब्याट्सम्यानले सर्ट खेल्यो कि सर्ट खेल्दाखेरि ठ्याक्कै बाउन्ड्री लाइनमा, अब त्यो सिक्स र बाउन्ड्रीमा फरक पऱ्यो। अनि त अब हामीसँग त्यो छैन व्यवस्था, त हामी कसलाई सोध्ने? हाम्रो त्यो आयोजकको मान्छे र अरू कोही पनि थिएन, हामी फिल्डरलाई सोध्ने हो। फिल्डरले के भन्छ भने यो बाउन्ड्री हो, त्यो हामी बाउन्ड्री दिने हो, सिक्स दिने हो भने त्यो 2 रनले हार्यो, त्यो एम्पायर डिसिसन त्यही डिसिसन हुन्छ।
हो,
सेम कन्डिसन यही हो, त्यही हो, त्यही हो।
म बुझ्छु। भन्नाले आज के हुन्छ त? अब के गर्न सकिएला
बाउन्ड्री मान्यता हुँदैन, त्यो हामीले त हाम्रो ओन फिल्ड एम्पायरले फिल्डरलाई सोध्यो, त्यही हुन्छ।
भन्नाले खेलाडीलाई पनि विश्वास हुन्छ।
खेलाडीलाई सोध्ने हो, खेलाडीको स्पोर्ट्सम्यान स्पिड देखिन्छ, त्यही हो। त्यो त्यसपछि के हो भने 2 बल अझै फालिसकेको छ उसले, दुईवटा वाइट पनि एक्स्ट्रा आयो। त्यसपछि भन्छ क्लिप हेर्नुहोस्, त्यस्तो कहाँ हुन्छ? त्यस्तो हुँदै हुँदैन त।
भन्नाले अब जस्तो अब उनीहरूले खेलेनन् भने,
खेलाउन त पूर्वाञ्चल विनर घोषित गरिदिन्छ, विजय घोषित गरिन्छ, त्यही हो। Okay, thank you.
अहिले नचाहँदा नचाहँदै पनि उहाँहरूको एगेन्स्टमा डिसिजन गर्नुपर्ने हुन्छ, त्यसकारण उहाँहरूलाई फेरि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
असफल भने भन्न खोजेँ मैले। अब यहाँनिर बाउन्ड्री भएको सबैले देखिरहेको छ, हामीले क्यामेरामा पनि त्यो कैद भइसकेको छ भनेपछि होइन, हामीलाई फेयर डिसिजन चाहियो कि अरू होइन। हामीले गेम खेल्ने नखेल्ने डिसिजन त्यसपछि थाहा हुन्छ होइन। त्यही भएर फेयर डिसिजन चाहियो। उहाँहरूले स्वीकारिराख्नु भएको छैन आफ्नो डिसिजन। एउटा प्लेयर भएर एउटा बाउन्ड्रीबाट बल तानिसक्नु भएको छ भनेपछि त्यो एउटा आफ्नो टिमको लागि र आफ्नो पर्सनल पनि उहाँको रेस्पोन्सिबिलिटी हो नि त, एउटा आफ्नो इमेजको कुरा हो नि त। त्यही भएर उहाँहरूले त्यो डिसिजनलाई पेन्डिङ राख्नुभएको छ, त्यहाँ ग्राउन्डमा खेल्दैन भनिराख्नु भएको छ। त्यही भएर हामीले चाहिँ माथि हामीले अब कुरा नखेल्ने भनेर अब त्यो डिसिजन नदिएसम्म हामी नखेल्ने भनेर।
मतलब
जस्तो तपाईँहरूको एगेन्स्टमा पनि डिसिजन आउन सक्छ। यहाँ तपाईँहरूको टिममा चाहिँ धेरै इन्टरनेसनल खेलाडीहरू हुनुहुन्छ, तपाईँहरूको करियरमा।
त्यसको लागि हाम्रो कुनै उ छैन, किनभने एउटा सानो डिसिजनले गर्दाखेरि हाम्रो करियर, एउटा हाम्रो इन्टरनेसनल सबै प्लेयर इन्टरनेसनल करियर ब्यान्ड हुन्छ भने त्यो उहाँहरूलाई कुनै हाम्रो रेस्पोन्सिबिलिटी छैन भनेपछि हामीले पनि किन गर्नु? हामी त त्यसको लागि खेलिरहेको मान्छे हो। त्यही भएर उहाँले पनि सोच्ने कुरा हो त्यो।
अनि जस्तो क्रिकेटमा, क्रिकेट होइन जुन चाहिँ गेममा पनि अम्पायरको डिसिजन लास्ट डिसिजन हुन्छ होइन,
लास्ट डिसिजन हुन्छ होइन। अब त्यो बाहिरको प्लेयर मान्छेहरूले पनि सबैले हेरिरहेको छ त्यो भिडियो समेत। उसो भए वर्ल्ड क्रिकेटमा त्यो थर्ड अम्पायरको त्यो डिसिजन किन लिँदैन त?
होइन जस्तो थर्ड अम्पायर नभए केसमा त तपाईँको अम्पायरले जे डिसिजन दिन्छ त्यही हुन्छ नि होइन र?
तपाईँ सुन्नु न, अन्तर्राष्ट्रिय हुनुहुन्छ होइन,
जस्तो कतिपय केसमा एलबी हुँदा पनि एलबी पाउँदैन र नहुँदा पनि पाइरहेको हुन्छ।
डिसिजन त
तपाईँहरूले त त्यो केसमा त म खेल्दिनँ भन्न त मिल्दैन नि, त्यस्तै केस होइन र यो?
त्यो कुरा त्यो भित्रको कुरासँग त्यो बाहिरको कुरा अझै हुँदैन, किनभने ग्राउन्डमा यो बल ग्राउन्डभन्दा बाहिर गइसक्यो भनेपछि त्यो डिसिजन फेयर हुनुपर्छ कि भित्र भनेको हामीले उहाँले जे डिसिजन हुन्छ त्यही हामीले मान्ने कुरा हुन्छ। बाहिर भइसकेपछि त्यो हामीले देखिसकेको कुरा पनि त्यो हामीले उ गर्न मिल्दैन कि मान्न मिल्दैन।
जस्तो तपाईँ अब अन्तर्राष्ट्रिय स्तरमै हुनुहुन्छ सबैजना होइन, अब यतिको तपाईँ जानी बुझ्नु हुनुहुन्छ र अब अहिले पछिल्लो समयमा निर्णायकले गरेको निर्णयलाई चाहिँ तपाईँले अब हामी मान्दैनौँ भनिरहनु भएको छ। यो डिसिजन तपाईँको मौलिक हो या पूर्व क्षेत्र सशस्त्र प्रहरीको डिसिजन हो या तपाईँले माथिबाटै गर्नुभएको छ के हो?
माथि हामीले अहिलेसम्म माथिबाट आदेश केही पनि पाएको छैनौँ। हाम्रो अब यो हामीहरूको खेलाडीहरूको र टिम म्यानेजर लगायत सरहरूको एउटा डिसिजन हो होइन।
भन्नाले अहिले जुन हामीलाई खेल्दैनौँ भन्नु पनि
अहिले माथिबाट कुनै पनि हामीले डिसिजन पाएको छैनौँ। यो हामीले अब आफ्नो सेल्फ रेस्पेक्टको लागि चाहिँ हामीले चाहिँ यो डिसिजन दिएको हो होइन। अब त्यही हो, उहाँहरूको डिसिजन के भन्छ त्यो अब।
हस्, thank you, thank you.
आफ्नो पक्षमा भएन या निर्णय फेयर भएन भन्ने या के हो?
ए यो त हाम्रो यस्तो हुन्छ, यसलाई चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने जे छ त्यो चाहिँ यथार्थ रूपमा चाहिँ डिसिजन गरिदियोस् भन्ने मात्रै हो। चौका हो, चौकाको लागि कम्प्लेन गरे मात्रै हामीले चौका छ, चौका भएको हो भनेर भने। अनि त्यहाँ हामीसँग यहाँ चाहिँ नेसनल च्यानलहरूको फुटेज पनि छ, एकचोटि त्यो हेरिदिनुहोस् न त। यो फुटबल जस्तो होइन नि ब्याट, यो चाहिँ क्रिकेटमा त थर्ड अम्पायर पनि हुन्छ, यहाँ छैन रहेछ होइन। तैपनि हामीले प्रमाण दिलाउँदाखेरि पनि उहाँहरूले हेर्ने मान्नु भएन, किनभने यो रुलमै छैन, मिल्दै मिल्दैन भन्नुभयो होइन।
अबको डिसिजन के हुन्छ? किनभने खेलाडीहरू गइरहनु भएको छैन, उहाँहरूले एगेन्स्टमा गर्न सक्नुहुन्छ किनभने उहाँहरूसँग हिलो छ।
होइन, त्यो त होइन, उहाँहरूले त्यसरी नै डिसिजन गरिदिनुहुन्छ भने हामी एक्सेप्ट गर्ने मात्रै हो। हामी उहाँहरूको एगेन्स्टमा जाने होइन।
भन्नाले तपाईँहरू प्लेइङमा जानुहुन्न, उहाँहरूको डिसिजन।
होइन, उहाँहरूले अब चाहिँ हाम्रो टाइम लेट भएको कारणले डिसिजन गरिदिएर उहाँहरूलाई पूर्वाञ्चललाई विनर बनाउनु भयो भने हामी एक्सेप्ट गर्छौँ नि, त्यो हो, हामीले उहाँहरूको एगेन्स्टमा जाने होइन।
मैले खेलाडी तथा अफिसर्सहरूको पूर्वाञ्चललाई अवार्ड गर्ने निर्णय गरेका छौँ र विजेता हुनुभएको छ पूर्वाञ्चल विकास डेभलपमेन्ट रिजन भनौँ न, विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्रलाई विजय घोषणा गरिएको छ।
हस्, thank you.
धन्यवाद।
ए बहिनी, यो विवाद भयो र अन्तिममा तपाईँहरू विजय पनि हुनुभएको छ, निर्णायकले तपाईँहरूको पक्षमा गर्नुभयो। के छ तपाईँहरूको राय चाहिँ के हो? तपाईँहरूको बललाई तपाईँहरूले पछाडि एक्सेप्ट गर्नुभयो, कतिजनाले तपाईँले झुट बोल्नुभयो भनिरहेछन् उतापट्टि विपक्षीहरूले होइन, के भन्नुहुन्छ तपाईँहरू? तपाईँ भन्नुहुन्छ कि उहाँ भन्नुहुन्छ? जसले भन्दा पनि भयो।
सर, त्यो बल त चौका हुँदै होइन। मैले किनभने म क्या छिटो छुट्नु बित्तिकै म स्पिडले गएपछि बल रोकेर म स्वयं बाहिर गएको। रिङ यहाँ छ भने बल यहाँ थियो, त्यहाँ माटो छ, माटोले रोकेको। त्यसैले मैले उठाएर यहाँ फाल्दा त्यो चौका थिएन।
क्याप्टेन।
अब यो सबै गेममा एम्पायर डिसिजन लास्ट डिसिजन हुन्छ होइन।
हजुर।
अझ अब जो पनि फिल्डर होस् उसले जित्नलाई नै खेल्छ होइन। तर हामीले झुटो बोलेर फाइट गर्नुभन्दा अगाडि त बरु हामीले राम्रो खेलेर फाइट गरेर राम्रो नि। फिल्डरले पक्कै पनि झुट बोल्दैन, हामीलाई पनि थाहा छ हाम्रो फिल्डर झुट बोलेको होइन, त्यो चौका थिएन। तर एपिएफको जुन दिदीहरूले गर्नुभएको त्यो चाहिँ एकदम गलत हो कि एउटा ठुलो खेलाडी भएर एउटा एपिएफ जस्तो टिम भएर यस्तो मतलब हामी बच्चा जस्तो मान्छे, अब उहाँहरूको अगाडि हामी बच्चा हो नि त, हामी त जुनियरै हो, तर उहाँले यस्तो गर्नु हुँदैन। उहाँले धेरै धेरै इन्टरनेसनल खेलिसक्नुभयो, त्यो आधारले गर्दा यो यति राम्रो शान्तले गइरहेको गेम अरे 5-6 बलमा 8 बल कि 6 8 बलमा 5 रन ल्याउन सकिँदैन थियो, सकिन्थ्यो नि।
5 रन
उहाँले ल त त्यो बाउन्ड्री त छँदै थिएन, उहाँहरूसँग त्यत्रो राम्रो राम्रो खेलाडी थियो, उहाँले 8 बलमा 6 5 रन मजाले ल्याउन सक्नुहुन्थ्यो। हामी पनि गर्न सक्थ्यौँ।
गलत गर्नुभयो।
हजुर, त्यो गर्नु हुँदैन थियो। जस्तै अब क्याप्टेनले त बुझ्नु भएको छ, त्यहाँदेखि कतिजना इन्टरनेसनल खेलाडी हुन्छ, उहाँले बुझ्नुपर्ने कुरा हो। यो यति राम्रो गएको गेमलाई यहाँ इटहरीमा पहिलोचोटि भएको गेमलाई राम्ररी सम्पन्न हुन दिनु पर्थ्यो कि।
Thank you.
Thank you.
भयो, दर्शक पनि पाएको थिएन, तर आजै दर्शक पनि पाउनु, राम्रो टिमहरू मैदानमा उत्रेर खेली पनि रहनु र निकै कमजोर मानिएको थियो अगाडि हेर्दाखेरि पूर्वाञ्चल, पछाडि जितको नजिक हुँदै गर्दाखेरि जुन विवाद क्रिएट भयो र अन्तिममा निर्णायकले डिसिजन गर्नुभयो। समग्रमा यो घटनाक्रमलाई मलाई संक्षेपमा बताइदिनु होला र यसमा के अप्सन हुन सक्थ्यो सशस्त्रका लागि त्यो पनि भनिदिनु होला।
म तपाईँलाई सामान्य मैले अर्थ केही जान्दिनँ, म क्रिकेटको नियमअनुसार बताउँछु। अन्तर्राष्ट्रिय क्रिकेटको अन्तर्राष्ट्रिय म्याचहरूमा लाइभ टेलिकास्ट हुन्छ, थर्ड एम्पायरको व्यवस्था हुन्छ। यद्यपि हाम्रो देशमा लाइभ टेलिकास्ट गर्ने नेसनलमा पनि छैन, डोमेस्टिकको त कुरै छोडिदेऊ। त्यो अवस्थामा के हुन्छ भने हाम्रो दुईजना अनफिल्ड एम्पायर हुनुहुन्छ, एकजना रिजर्भ एम्पायर हुनुहुन्छ। यदि कुनै त्यस्तो बाउन्ड्रीको डाउटफुल भयो भने अनफिल्ड एम्पायरले फिल्डरलाई सोध्नुहुन्छ, चाहे जुनसुकै पक्षको, फिल्डरबाट पनि उचित निर्णय आएन भने उहाँले आफ्नो म्याच रेफ्रीलाई सोध्नुहुन्छ। यदि निर्णय आएन भने आजको कन्डिसनमा के भएको भने अनफिल्ड एम्पायरले फिल्डरलाई सोध्नुभयो, फिल्डरको अब त्यो भावनात्मक भन्दा पनि त्यो आफ्नो ठाउँमा छ, तर उहाँले 2 रन भन्नुभयो, त्यही भएर एम्पायरले 2 देखाउनु भयो। त्यसपछि 2 बल डेलिभर भयो, 2 बल डेलिभर पछि एपिएफका हाम्रा साथीहरूले विवाद खडा गर्नुभयो। उहाँले विवाद खडा गर्नुभयो ठिक छ, तर 2 बल अगावै गरेको अझ राम्रो हुन्थ्यो। र एपिएफ भनेको एउटा क्रिकेटको लागि राम्रै गरिरहेको टिम, एपिएफमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी छन्, उहाँको टिम र हाम्रो अहिले अफिसियल पनि राष्ट्रिय अन्तर्राष्ट्रिय हुनुहुन्छ। अफिसियलले गरेको डिसिजनलाई उहाँहरूले नकार्नुभयो, तपाईँले देख्नुभयो, उहाँहरूले म धेरै कुराहरू भन्नुभयो, तर अफिसियल पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभल 2 गरेको हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय मान्यता प्राप्त अन्तर्राष्ट्रिय मान्यता प्राप्त अफिसियल खटाएको छ। अफिसियलको डिसिजन नमानेर मैदान छोड्नु भनेको यो उहाँहरूको अब के भन्नु छ तपाईँहरू, क्रिकेटको भाषामा चाहिँ उहाँहरूको अलिकति दादागिरी हो।
जस्तो भनौँ न, निर्णायकहरूले फेयर नगरेको तपाईँको पनि केही अभिव्यक्तिहरूमा सशस्त्रले सन्तुष्टि जनाउनु भएन, तपाईँले केही भन्नुभएको थियो उहाँहरूलाई चित्त नबुझ्ने कुरा या पूर्वाञ्चलको पक्षमा डिसिजन गर्छु भन्ने कुराहरू उहाँको मुखबाट आयो।
क्रिकेटमा कहिले पनि पक्ष विपक्ष हुनुहुँदैन। यहाँ यत्र आज कमसेकम 2-4 हजार दर्शक हुनुहुन्थ्यो, दर्शकहरूलाई पनि सोध्नुहोस्, क्रिकेट पूर्वाञ्चल भन्दा, पूर्वाञ्चल मध्यमाञ्चल पश्चिमाञ्चल भन्दा पनि म सबभन्दा पहिला क्रिकेटको माहौल होस् भन्न चाहन्छु। एज अ क्रिकेटको ल अनुसार जे अफिसियलले निर्णय गर्नुभयो त्यो सही कुरो हो, भावनात्मकमा बग्ने कुरै छैन। र अर्को कुरो, कुनै पनि टिमको अफिसियल कोच म्यानेजरले आएर मात्रै यहाँ विवाद खडा गर्न सक्नुहुन्छ, चाहे त्यो अब जस्तो पूर्वाञ्चल टिम क्षेत्रीय अध्यक्ष आएर यहाँ बोल्न पाउनुहुन्न, त्यस्तै एपिएफको पनि ठुलो मान्छे आएर यहाँ अलिकति हो भावनात्मक जसलाई पनि चित्त दुख्छ, तर त्यसरी उहाँहरूले भन्न पाउनुहुन्न। र आरोप प्रत्यारोप भनेको त हेर्नुहोस्, कसैलाई कुनै चिज चित्त बुझ्दैन, कसैलाई बुझ्छ। यद्यपि इटहरीमा यो किसिमको टर्फ विकेटमा, अन्तर्राष्ट्रिय स्तरको विकेटमा महिला राष्ट्रिय क्रिकेट राम्रै भएको छ। फाइनलमा यो सानो विवाद देखियो, त्यो पनि मिलिसकेको छ अफिसियली रूपमा, र यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। यदि सबै साँच्चै महिला क्रिकेट विकासमा लाग्ने हो भने झिना मसिना कुरा पछ्याएर खालि क्रिकेटको बारेमा सोध्नुपर्छ। एफसी त हाई लेभल थियो, एपिएफले ग्राउन्डमा गएर फेरि पनि 2 बलमा 4 रन हानेर म्याच जितेर राम्रो मुतोड जवाब दिन सक्थ्यो पूर्वाञ्चललाई, तर उहाँहरू पनि किन हो हिचकिचाहट मान्नुभयो। भावनात्मकमा बगेर डिसिजन गर्ने खेलाडीहरूले खेलको रुल्स अनुसार डिसिजनमा चल्ने हो।
हस्, thank you. दर्शकवृन्द, यो खेलमा महिला राष्ट्रिय क्रिकेटको फाइनल खेलसम्म आइपुग्दाखेरि एपिएफ र पूर्वाञ्चल बिचको यो रस्साकसीको इन्डिङ पछाडि अन्तमा निर्णयले डिसिजन गर्यो र फकाउनलाई स्टेजमा गीतसम्म बजाइए, तर यसको कुनै नतिजा भने देखिएन। अन्तिममा पूर्वाञ्चल विजेता नै भयो। क्यामेराम्यान कुशल कार्कीका साथ पुष्कर खतिवडा, इटहरी।
आनाकानी गर्छु पर पर सर्छु मन अन्तै साट्यौ कि। आनाकानी गर्छु पर पर सर्छौ मन अन्तै साट्यौ कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ चेक खाता भई पटुकीमा सिउरेको सुर्के।
सरस्वती पढ्न गइरहेको छ र उहाँहरूलाई आफ्नो प्रशंसा पत्र लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पढ्न पनि गइरहेको छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, राष्ट्रिय खेलकुद परिषद सातौं राष्ट्रिय खेलकुद बाँचौँ। पुस 8 देखि 15 पूर्वाञ्चल प्रशंसा पत्र। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न खेल व्यवस्थापनमा सहयोग पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै तपाईँ श्री लोटस साउन्ड सिस्टम इटहरीलाई ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल इटहरी हार्दिक अनुरोध गर्न चाहन्छु।